रहेछ वर्किङमा। अब भने स्टुडेन्टमा चाहिँ रातभरि काम गर्नु पर्यो अनि दिनभरि कलेज हुन्छ, त्यही दिनको तपाईँको बिहान सुत्यो भने 1देखि। हेलो सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ, welcome छ है। आज चाहिँ म घरमै छु है, भर्खरै उठेको, लगभग अहिले 11:30 भइसकेको छ। हिजो ढिलो सुतेकोले लगभग 1-2 है, कति बजे थियो, 1-2 बजेतिर सुतेको थिएँ। आज ढिलो उठेँ है, 11:30 भइसक्यो। हुन्छ, उठेर पनि गर्नु त केही छैन, कि अब बाहिरै जाने हो, सामानै लिने हो बाहिर गएर, कि चाहिँ घरै बस्ने हो है। आज चाहिँ अब कतै नजाने, बाहिर नजाने, घरै बस्ने अनि भनेर चाहिँ मैले घरमै भ्लग सुरु गरेको छु है। म चाहिँ आज तपाईँहरूलाई चाहिँ मेरो नेपालदेखि त जापानसम्मको है यात्रा, भोगाई, प्रोसेसिङ टाइम अनि प्रोसेस गर्दा पाएका दुःखहरू है, के के भए अब सर्टकटमा है, अब भिडियो लामो नभइकन नबनाइकन सर्टकटमा भन्छु है त। भन्न पर्ने कुराहरू त धेरै हुन्छ है, फेरि अब धेरै भन्दा सबै कुराहरू भन्दाखेरि चाहिँ भिडियो लामो भनिदिन्छ कि, भिडियो लामो भनेपछि हेर्नेलाई पनि अलि हुन्छ होइन, झ्याउ पनि लाग्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ सर्टकट एकदम बनाउने कोसिस गर्छु है त, सबैजनाले हेरिदिनु होला है त। यो भिडियो हेरिसकेपछि चाहिँ जो पनि अहिले जापान आउन लाग्नु भएको छ, सायद उहाँहरूलाई केही भए पनि थोरै भए पनि हेल्प हुनसक्छ है। के कुराहरू सोध्नु छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई गरौँला। हाम्रो नेपालमा के हुन्छ भने चाहिँ 12 कक्षा पास गरेपछि चाहिँ पासपोर्ट बनाउने अनि बाहिर एप्लाई गर्ने, बाहिर जानुपर्छ भन्ने हुन्छ है। हुन पनि हो, अहिलेको नेपालको स्थिति हेरेर चाहिँ अब नेपालमा बसेर पनि के हुने छैन होइन, आफ्नो लाइफ सेक्योर गरौँ भनेर सबैजना बाहिर जानुहुन्छ है। मैले पनि 2018मा है म जापान आएको चाहिँ, त्यतिखेर मैले जापानिज ल्याङ्ग्वेज पढेर होइन, लगभग 5 देखि 6 महिना पढेर चाहिँ म जापान आएको है। मैले पढेको कन्सल्टेन्सीको नाम चाहिँ यस राज ल्याङ्ग्वेज इन्स्टिट्युट हो है, जुन चाहिँ पोखराको महेन्द्र पुलमा छ है। त्यहाँ एकदमै राम्रो पढाउनुहुन्छ सरले है, त्यहाँको पढ्ने इन्भाइरोमेन्टहरू एकदमै राम्रो छ है। कन्सल्टेन्सीको प्रोपाइटर चाहिँ युवराज सर हुनुहुन्छ है। तपाईँहरू जापान आउन लाउनु भएको छ, जो चाहिँ पोखरामा बस्नुहुन्छ या पोखराको वरिपरि जुनै पनि ठाउँमा बस्नुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ कन्सल्टेन्सीमा गएर सरकोमा गएर है ल्याङ्ग्वेज जोइन गर्न सक्नुहुन्छ। सरले एकदमै राम्रो पढाउनुहुन्छ है, जापानको बारेमा पनि एकदमै राम्रो परामर्शहरू गर्नुहुन्छ है। त्यहाँ एकचोटि जान सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ है। मैले पनि त्यहीँ पढेको है, मैले लगभग 4 देखि 5 महिना पढेँ होला है। अनि पढिसकेपछि त्यहाँ पढियो है, ल्याङ्ग्वेजहरू पढियो। अनि पढ्दै पढ्दै जाँदाखेरि चाहिँ तपाईँको अब एप्लाई गर्ने टाइमहरू आयो है। कलेज सुरुमा चाहिँ कस्तो हुन्छ भने जापान आउने बेलामा चाहिँ कलेज हुन्छ, कलेजको इन्टरभ्यू हुन्छ, स्कुल कलेज जे भने पनि एउटा इन्टरभ्यू हुन्छ होइन। त्यो इन्टरभ्यूमा चाहिँ पास गर्नुपर्छ है। अनि त्यो इन्टरभ्यू पास गर्नको लागि चाहिँ मैले सम्झेअनुसार चाहिँ लगभग हिरागाना, काताकाना अनि खान्जी चाहिँ लगभग N5 लेभलसम्मको चाहिँ जान्नुपर्छ होला है। अहिले चाहिँ के भएको छ थाहा भएन होइन। पहिला जुन लगभग 7 देखि 8 वर्ष अगाडि चाहिँ त्यो हिरागाना, काताकाना, खान्जी चाहिँ N5 लेभलकोसम्म चाहिँ हेर्दा चिन्ने, बोल्ने होइन, अलिअलि भए पनि आफ्नो नामहरू भन्न सक्ने, एड्रेसहरू अलिअलि बोल्न सक्ने चाहिँ हुनुपर्थ्यो त्यतिखेर है। अहिले चाहिँ के भयो थाहा भएन होइन, चेन्ज हुन पनि सक्छ है, सिस्टमहरू कोर्सहरू पनि चेन्ज हुन सक्छ होइन। अनि त्यतिखेर मैले नागोयाको चाहिँ दुईवटा कलेजमा दिएको थिएँ है। म आएको पनि नागोयामै हो। नागोयाको मैले एडभान्स के थियो, एडभान्स ल्याङ्ग्वेज एकाडेमिक्स त के थियो है, त्यो एउटा त्यसमा दिए हो। अनि म आएको चाहिँ आइची इन्टरनेसनल एकाडेमी हो है। म एडभान्स भन्नेमा चाहिँ म फेल भएँ, मलाई लिएन होइन। त्यसपछि त्यसको लगभग लगतै एक हप्तापछि फेरि आइची इन्टरनेसनल एकाडेमी भन्नेमा थियो, त्यहाँ चाहिँ म पास भएँ है। पास भएँ, पास भइसकेपछि चाहिँ अनि अब एप्लाई गर्ने भन्ने हुन्छ है। भिजा एप्लाईको लागि चाहिँ डकुमेन्ट बनाउने हो बल्ल, त्यसपछि चाहिँ बल्ल डकुमेन्ट बनाउने भन्ने हुन्छ है। पहिला स्कुल आफूले कुन ठाउँ जाने रोज्नु पर्यो, त्यसपछि स्कुल म यो ठाउँको यो ठाउँमा जान्छु भन्नु पर्यो। त्यसपछि सरहरूले त्यो ठाउँको कुन कुन स्कुलहरू एभाइलेबल छ त्यो खोजिदिनुहुन्छ, त्यो स्कुलमा आफूले इन्टरभ्यू दिनु पऱ्यो, अनलाइन इन्टरभ्यू हुन्छ है, अनलाइन इन्टरभ्यू दिनु पऱ्यो। अनि त्यो इन्टरभ्यूमा पास भइसकेपछि बल्ल अब भिजाको लागि चाहिँ डकुमेन्टहरू बनाउनु पर्छ है। त्यसपछि मैले चाहिँ डकुमेन्ट बनाउने भनेर है, अब डकुमेन्ट धेरै बनाउनु पर्छ है। लगभग लगभग मैले सम्झेअनुसार चाहिँ एउटा ब्याङ्कको डकुमेन्ट, अनि ब्याङ्कको डकुमेन्ट चाहिँ लगभग 3-4 वर्ष चाहिँ कारोबार भएको होइन, पैसा ट्रान्जेक्सन भएको, हाल्ने निकाल्ने हाल्ने निकाल्ने हाल्ने त्यस्तो कारोबार भएको 3-4 वर्ष भएको ट्रान्जेक्सन भएको एकाउन्ट चाहिन्छ है। आफ्नो फ्यामिली मेम्बरको एकाउन्ट चाहिन्छ, सायद बाबा मम्मी जसको भए नै हुन्छ होला। अनि आफ्नो फ्यामिली इन्कम देखाउनुपर्छ है। अनि आफ्नो अब रिलेसनसिप सर्टिफिकेटहरू वडाबाट बन्नेहरू चाहिँ सबै भइहाल्यो होइन। अनि मेरो चाहिँ है वडाको डकुमेन्ट बनाउँदा चाहिँ मैले थोरै दुःख पाएको थिएँ है। वडाको डकुमेन्ट बनाउँदा चाहिँ जुन वडाको लेटर प्याड हुन्छ त्यो लेटर प्याडको सबभन्दा तलपट्टि चाहिँ वडा अध्यक्षको के अरे नाम र वडा अध्यक्षको सिग्नेचर हुन्छ होइन। त्यहाँ चाहिँ मेरो मिस्टेक भएछ है। मिस्टेक चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यसको सबभन्दा तल लेटर प्याडको सबभन्दा तलपट्टि वडा अध्यक्षको नामको छाप हुन्छ, त्यो छापमाथि वडा अध्यक्षको नाम हुन्छ, अनि त्यो नाममाथि चाहिँ बल्ल वडा अध्यक्षले चाहिँ सिग्नेचर गर्नुहुन्छ है त। अनि त्यो वडा अध्यक्षको छाप र वडा अध्यक्षको नाम चाहिँ बिचको जुन मिडल नेम हुन्छ त्यो चाहिँ मिस्टेक भएछ कि छापमा चाहिँ मिडल नेम रहेनछ, अनि नाममा चाहिँ अब जुन लेखेको हुन्छ नाममा त्यहाँ चाहिँ मिडल नेम रहेछ है। त्यही भएर चाहिँ त्यसमा मिस्टेक भएछ, एउटामा हुनु एउटामा नहुनु भएछ। त्यही भएर त्यो कुराहरू मैले ख्याल गरिनँ, ख्याल नगरिकन बनाएँ, बनाएर ल्याएर कन्सल्टेन्सीमा बुझाएँ। अनि कन्सल्टेन्सीमा बुझाउँदा कन्सल्टेन्सीमा सरले चाहिँ यस्तो भएछ, यो त फेरि बनाउनु पर्छ भनेर भन्नुभयो है। त्यही भएर तपाईँहरूले पनि के अरे त्यो डकुमेन्टहरू है वडाबाट बनाउँदा होस्, आफ्नो ब्याङ्कबाट बनाउँदा होस्, फ्यामिली इन्कम देखाउँदा बनाउने डकुमेन्टहरू जेसुकै डकुमेन्ट होस् है, त्यो डकुमेन्टहरू बनाउँदा चाहिँ पहिला आफू हेरेर आफूले प्रिपेयर गरेर है, ल यति भएपछि ठिक छ होला भनेर आफूले बुझेपछि चाहिँ आफूले हेर्नु होला है। अनि हेरेर बल्ल सरहरूलाई दिनु होला, कन्सल्टेन्सीमा सरहरूलाई दिनु होला है। सबै कन्सल्टेन्सीमा मात्रै डिपेन्ड नहुनु होला है, किनकि सरहरूले पनि धेरैको डकुमेन्टहरू चेक गर्नुपर्ने भएकोले है काहीँ काहीँ कुनै कुराहरू छुट्न पनि सक्छ है। त्यो छुट्यो भने चाहिँ त्यही कुराहरूले गर्दा तपाईँहरूको भिजा नआउन पनि सक्छ। तर एकदम केयरफुल हुनु होला है। सबैलाई आफूले चेक गरेर यति भएपछि ल यतिको भएपछि मैले बुझ्छु र अब चाहिँ नबुझेको कुराहरू सरहरूलाई सोध्छु भनेर चाहिँ गएर बल्ल कन्सल्टेन्सीमा बुझाउनु होला है। त्यसै गरी सबै डकुमेन्टहरू बनाएँ अनि कन्सल्टेन्सीलाई बुझाएँ है। अनि सरले एप्लाई गरिदिनु भयो। अनि एप्लाई गरेको लगभग 2 देखि 3 महिनामा चाहिँ मेरो भिजा COE आयो है। अनि त्यसपछि COE आइसकेपछि चाहिँ हामीले त्यतिखेर म आउने बेलामा चाहिँ काठमाडौँ गएर चाहिँ जापानिज एम्बेसी है, त्यहाँको पानी पोखरी कहाँ छ, पानी पोखरीमै हो क्या, जापानिज एम्बेसीमा गएर चाहिँ इन्टरभ्यू दिनु पर्थ्यो, त्यस्तो चलन थियो कि त्यतिखेर चाहिँ। अहिले चाहिँ सबै भिएफएक्सले गर्छ अरे, इन्टरभ्यू दिनु पर्दैन अरे। त्यतिखेर चाहिँ मैले चाहिँ इन्टरभ्यू दिनु परेन है, तर म आउने बेलामा चाहिँ इन्टरभ्यू दिनु पर्थ्यो कि इन्टरभ्यू दिने कि इन्टरभ्यू नदिकन चाहिँ भिजा पाउने भन्ने हुन्थ्यो। मैले चाहिँ इन्टरभ्यू दिनु परेन। अनि त्यसो थियो, अनि इन्टरभ्यू दिनु परेन, पासपोर्ट बुझाएँ एम्बेसीमा, अनि भिजा हानिदिनु भयो। भिजा हानिदिएपछि चाहिँ अब म जापान आएँ है। अनि मेरो भिजाको प्रोसेसिङ टाइम चाहिँ है 6 महिना जति लागेको थियो। 6 महिनापछि चाहिँ म जापान आएको थिएँ, जापानको नागोया आएको थिएँ है। जुन दिन नागोया आएँ त्यो दिन एकदमै नराम्रो लागेको थियो है। आफ्नो देश, आफ्नो परिवार होइन, सबै कुरा छोडेर आउनु परेको नै होला है, एकदमै नराम्रो लागेको थियो है। अनि आइयो, आएपछि अब काम चाहिँ गर्नु पऱ्यो होइन। अब काम गर्नको लागि चाहिँ जस्तै मैले आएँ, आज आएँ ल भोलि मैले कम्पनी पाएँ काम जोइन गर्छु भन्दा पाइँदैन कि यहाँ फेरि। कम्पनी पाए पनि, काम गर्ने ठाउँ पाए पनि त्यो काम गर्न भन्दा अगाडि चाहिँ बनाउनु पर्ने कुराहरू धेरै हुन्छ है। जस्तै त्यो काम गर्न जाँदा चाहिँ त्यहाँको कम्पनीले आफ्नो सिमको नम्बर है, सिम खोज्छ। अनि त्यसपछि त्यो आफ्नो जुन लिगल कार्ड हुन्छ त्यो कार्डको पछाडि 28 घन्टाको काम गर्ने 28 घन्टा छाप हानेको छ कि छैन त्यो खोज्छ। अनि एड्रेस है, त्यो कार्डको पछाडि एड्रेस हान्नुपर्छ। अनि आफ्नो इन्कान हाङको भन्छ त्यसलाई चाहिँ, जुन चाहिँ आफ्नो नामको छाप है, जस्तै तपाईँको कास्ट थापा, कार्की है, के छ है, केसी के छ है, त्यो थरको चाहिँ छाप बनाउनु पर्छ, त्यो छाप बनाउनु पर्छ, त्यो छाप चाहिन्छ है।
अनि यस्तो कुरा सबै बनाइसकेपछि बल्ल कामको इन्टरभ्यूमा जाने, अनि यो कुराहरू सबै कुरा बोकेर जाने, अनि इन्टरभ्यूमा पास भएपछि चाहिँ तपाईँ काम गर्न पाउनुहुन्छ है। अनि मैले पनि त्यस्तै गरेर त्यो सबै कुराहरू बनाउनको लागि भनेर यताउति हिँड्ने क्रममा चाहिँ धेरै दुःख पाएको थिएँ है। अन्त बनाउँदा चाहिँ अब भाषा चाहियो नि त, भाषा भन्नु पऱ्यो, उनीहरूलाई बुझाउनु पऱ्यो, यो बनाइदिए त्यो बनाइदिए भन्नु पऱ्यो, न आफूले बुझ्ने है, न आफ्नो कोही चिनेको भएको भएर चाहिँ एकदम धेरै दुःख पाएको थिएँ मैले। अनि यताउति साथीभाइहरूसँग भनेर अनि त्यो गुगल ट्रान्सलेट इङ्ग्लिस ट्रान्सलेट गरेर आफूले इङ्ग्लिसमा भन्ने अनि त्यो बनाउने मान्छेलाई जापानिजमा देखाउने, यसरी भयो भन्यो अनि टक्क देखायो। त्यसै गरेर बल्ल बल्ल जानी नजानी इङ्ग्लिस जापानिज सबै कुरा घुसाएर चाहिँ बल्ल बल्ल गरेर त्यो कुराहरू सबै कुरा बनाएर चाहिँ काममा जोइन भएँ। अनि त्यसरी नै चल्यो लगभग 2 वर्ष जति ल्याङ्ग्वेज स्कुल पढ्यो है। म चाहिँ पहिला सुरुमा चाहिँ आउने बेलामा चाहिँ होस्टेलमा बसेको थिएँ। मैले चाहिँ नेपालमा 1 वर्षको स्कुलको फी र 6 महिनाको होस्टेलको फी तिरेर आएको थिएँ। त्यही भएर चाहिँ म 6 महिना जति होस्टेलमै बसेँ। त्यसपछि बल्ल रुम खोजेर बाहिर बसेको थिएँ। होस्टेलको फी त्यति महँगो थिएन, सस्तो सस्तै थियो है। अनि त्यसै गरी ल्याङ्ग्वेज स्कुल पार गरेँ। त्यसपछि ल्याङ्ग्वेज स्कुल पार गरिसकेपछि चाहिँ तपाईँहरू कि सेनमन गएको भनेको भोकेसनल स्कुल, कि दाइगाकु भनेको युनिभर्सिटी, कि चाहिँ यदि तपाईँहरू नेपालमा ब्याचलर पास आउट हुनुहुन्छ भने चाहिँ वर्किङ एप्लाई गर्न सक्नुहुन्छ है। मैले चाहिँ मेरो ब्याचलर पास गरेको भए पनि, मैले ब्याचलर पास गरेको भए पनि सेनमन गएको भनेको भोकेसनल स्कुल जोइन गरेको थिएँ। किनकि खासै भाषा नपुगेको कारणले है, खासै भाषा जान्थिनँ मैले। अनि त्यही भएर अब वर्किङ गरे पनि अब भाषै चाहिने भएकोले चाहिँ अलिक फेरि 2 वर्ष मेहनत गर्छु अनि अलिकति राम्रो भाषा पनि बनाउँछु अनि बल्ल चाहिँ वर्किङ गर्छु भनेर चाहिँ मैले 2 वर्ष भोकेसनल स्कुलतिर गएको थिएँ। तपाईँहरू चाहिँ यदि ब्याचलर पास गर्नुभएको छ र भाषा एकदम राम्रो छ, भाषा एकदम राम्रो बनाउनु भएको छ भने चाहिँ भोकेसनल स्कुल र युनिभर्सिटी नपढिकन सिधै ब्याचलर सर्टिफिकेटबाट चाहिँ वर्किङ एप्लाई पनि गर्न सक्नुहुन्छ है। त्यहाँबाट तपाईँहरूको टाइम मनी सबै कुरा सेभ हुन्छ है। तर भाषा राम्रो छैन, अझै वर्किङ गर्दा पनि काम गर्ने ठाउँमा गएर सायद मैले दुःख पाउँछु होला भाषाको कारणले होइन, मैले काम गर्न सक्दिनँ होला जस्तो लाग्छ भने चाहिँ तपाईँहरू सेनमन गएको या दाइगाकु भनेको भोकेसनल स्कुल या युनिभर्सिटी जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी मैले चाहिँ सेनमन गएको जोइन गरेको थिएँ। अनि बसिरहेको ठाउँ नागोया छोडेर म अर्कै ठाउँ गएको थिएँ है। त्यहाँ नि त्यस्तो नयाँ नौलो त केही भएन, त्यही पढ्ने काम गर्ने पढ्ने काम गर्ने नै भयो। त्यसपछि मैले त्यहाँ मेरो सेनमन गएको चाहिँ 2 वर्ष थियो मेरो है, 2 पनि हुन्छ 3 पनि हुन्छ, मेरो चाहिँ 2 वर्ष खालि थियो। अनि त्यहाँ 2 वर्ष पढेँ। त्यसपछि 2 वर्ष त्यहाँ पढेपछि बल्ल मैले वर्किङ एप्लाई गरेको थिएँ। अनि वर्किङ एप्लाई गर्दा चाहिँ एउटा कुरा ध्यान दिनु होला, के कुरा भन्दा चाहिँ जुन तपाईँको त्यो पढाइ सकिन भन्दा ल मेरो चाहिँ 5-6 महिनापछि मेरो पढाइ सकिँदैछ, अब चाहिँ मैले कि दाइगाकु भनेको युनिभर्सिटी कि चाहिँ वर्किङ एप्लाई गर्छु भने दुइटाकोमा एउटा कुरा गर्नुहुन्छ नि। त्यो कुरा गर्नुलाई चाहिँ 5-6 महिना पढाइ सकिन भन्दा 5-6 महिना अगाडिदेखि चाहिँ तयारी गर्नु होला। युनिभर्सिटी जानेले युनिभर्सिटी कलेजहरू खोज्ने, वर्किङ जानेले कम्पनीहरू खोज्ने, कम्पनीको इन्टरभ्यूहरू दिने, त्यो कुराहरू सबै प्रिपेयर गरेर बस्नु होला। नत्र म यो पढाइ सक्छु, पढाइ सकिन्छ कि अनि गरौँला भन्नुभयो भने त एकदम एउटा टाइमले साथ दिँदैन, भिजाले साथ दिँदैन, किन भिजा पनि त्यही अन्तिम अन्तिमसम्म हुन्छ। अनि अर्को कुरा चाहिँ युनिभर्सिटी जानेले युनिभर्सिटीको सिटहरू यता कम्पनी खोज्नेले कम्पनीहरूमा चाहिँ ठाउँहरू नपाउने सम्भावना धेरै हुन्छ, दुःख धेरै पाइन्छ। त्यही भएर तपाईँहरू पहिल्यै प्रिपेयर भएर बस्नु होला, त्यो तपाईँहरूलाई सजिलो हुन्छ। अनि त्यो टक्क पास आउट गरेर बस्नुभयो भने त यता युनिभर्सिटी जानेले युनिभर्सिटी पास गरेर अनि यता कम्पनी जानेले कम्पनी रोजेर फिक्स गरेर बस्नुभयो भने त तपाईँहरू छोड्ने बित्तिकै सिधै जोइन हुन सक्नुहुन्छ नि त। त्यो कुराहरू, यो कुराहरू एकदम ख्याल गर्नु होला, यो कुराहरूले एकदम दुःख पाइन्छ है। अनि मैले चाहिँ लगभग मेरो सकिने 5 त्यही 6 महिना बाँकी थियो होला, सकिनेभन्दा अगाडि नै मैले चाहिँ कम्पनीहरू खोजेर इन्टरभ्यूहरू दिएर पास गरेर चाहिँ रेडी बनाएर बसेको थिएँ। त्यसले कारणले मेरो कलेज सकिने बित्तिकै म चाहिँ ठ्याक्क जोइन हुन पाइहालेँ नि त, त्यति ग्याप पनि बस्नु परेन, ग्याप पनि भएन, त्यही भएर त्यो भएको थियो है। अनि वर्किङ एप्लाई गऱ्यो, अनि वर्किङ एप्लाई गरेपछि भिजा पनि आयो है, पढाइसकेपछि वर्किङ एप्लाई गरेपछि भिजा पनि आयो। त्यसपछि त्यही हो, अब अहिले चाहिँ अब काम गर्दैछु है। अनि फरक चाहिँ के हुँदो रहेछ भने स्टुडेन्ट लाइफ र वर्किङ लाइफमा फरक चाहिँ के हुँदो रहेछ भने पढ्नु परेन, अनि राति सुत्न पाइयो, कलेजको फी तिर्नुपर्छ भन्ने टेन्सन भएन है। 7 देखि 8 घन्टा 9 घन्टा ड्युटी गरेर आएर घरमा रेस्ट गर्न पाइयो है।
त्यो हुँदो रहेछ वर्किङमा। अब भने स्टुडेन्टमा चाहिँ रातभरि काम गर्नु पर्यो अनि दिनभरि कलेज हुन्छ, त्यही दिनको तपाईँको बिहान सुते पनि 1देखि 1.5 घन्टा 2 घन्टा म्याक्सिमम भए पनि, बेलुका सुते पनि त्यही 2-2.5 घन्टा म्याक्सिमम भए पनि है, खासै सुत्न पाइन्थेन, एकदमै दुःख पाइन्थ्यो, न खानाको ठेगान न सुत्नेको ठेगान है। शरीर बिरामी हुने, अनुहार फुले जस्तो हुने, अनुहारमा दागहरू के के आउने, त्यो नसुतेको भएर त्यस्तो हुन्थ्यो है। त्यही भएर दुःख एकदमै स्टुडेन्ट लाइफमा एकदमै धेरै दुःख हुन्छ है। न त अब दुःख त अलिअलि दुःख त अब विदेशमा आइसकेपछि वर्किङ लाइफमा सुख एकदमै चिल हुन्छ भन्ने हुँदैन, वर्किङमा पनि दुःखै हुन्छ, तर वर्किङको लेखी चाहिँ स्टुडेन्टमा अझै बढी दुःख हुन्छ है। त्यही भएर नआत्तिनु होला है, अनि एकदम धैर्यता गर्नु होला है। मेन कुरा चाहिँ आत्तिनु हुँदैन है, स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ है, आत्तिनु हुँदैन। स्ट्रगल गर्नुभयो, मेहनत गर्नुभयो भने चाहिँ दुःख गरिसकेपछि फल पनि राम्रै पाइन्छ भन्ने छ नि त, त्यही भएर फल पनि राम्रै पाउनुहुन्छ है। अनि यस्तै यही कुराहरू है, मैले गरेको, अब मैले भोगेको कुराहरू यही हो। अनि मैले अब समेटे सकेको समेटे है, अब अरू पनि कुराहरू होला जुन चाहिँ भिडियोमा समेट्न सकिनँ है। केही कुराहरू छ भने तपाईँहरूले चाहिँ अझै बुझ्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि फेरि पनि भन्छु म, भाषा चाहिँ एकदमै बनाउनु होला, जुन नेपालदेखि आउँदै हुनुहुन्छ अहिले होइन, उहाँले नेपालमा भाषा एकदमै राम्रो बनाउनु होला। नेपालमा अहिले लगभग यान सान, यान योन भनेको यान 3 यान 4 लेभलको भाषासम्मको पढाइहरू हुन्छ अरे, पढाउनुहुन्छ अरे सरहरूले कन्सल्टेन्सीमा है। त्यो लेभलसम्मको पास गरेर आउनु भने तपाईँहरूलाई यहाँ धेरै सजिलो हुन्छ होइन। अनि जुन यहाँ जापानमा पढ्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यान 2 1 यान 1 सम्मको भाषाहरू बनाउने, त्यो इक्जाम पास गर्नेसम्मको मेहनत गर्नु होला, पढ्नु होला होइन। त्यो गरेर तपाईँहरूलाई एकदम सजिलो हुन्छ है। भाषाको कारणले एकदमै सजिलो बनाउँछ, भाषाकै कारणले एकदमै दुःख पनि दिन्छ, भाषा राम्रो बनाउनु भने एकदम सजिलो पनि हुन्छ है। त्यही भएर म त त्यही भन्छु है, मैले भाषाको कारणले गर्दा, भाषा नजानेको कारणले गर्दा धेरै दुःख पाएको थिएँ, त्यही भएर तपाईँहरूलाई भाषा एकदमै राम्रो बनाउनु भन्छु। यस्तै यस्तै कुराहरू हो है, सबै कुरा यही हो है। भाषा बनाउनु होला है त। अब पहिलाको भिडियो जस्तै यो भिडियो पनि एकदमै माया गरिदिनु होला, लाइक सब्सक्राइब सबै कुरा गरिदिनु होला है। अनि अबको भेट नेक्स्ट भिडियोमा होला है त। Bye bye.